यिनीहरू कहाँ पुगेर आयो लु अब हिरो भएर। हामी चाहिँ यहाँ धुस्नो काम गरेर हेर्नु नहुने अनुहार बनाएर बसिरहेछौँ, यहाँ चाहिँ हिरो भएर आउनुपर्ने।
मान्छे भान्जी रमाइलो गर्ने।
खै नक्के नाचेको?
आउने छुइना साँझैमा आउने छुइना साँझैमा।
यता हेर्नु न, हाम्रो मामासँग त पहिले पहिले त 6-7 जना त केटी ढल्थ्यो नि हौ।
लामो सम्झना लाइराखा मायानीलाई नै छोटो सम्झना।
माइजू, मेरो माइजू हो त्यति मिठो गाउने। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हो तपाईँहरूकै प्यारी रक्षा किराँती। 4-5 दिनदेखि चाहिँ म मेरो जन्मभूमि भोजपुर जिल्लाको मान्दे भन्ने ठाउँमा छु। टक्क लाएर आज बिहान बिहान मेरो काकालाई चाहिँ के जोस चलेको नि, ऊ बाँदर जत्तिकै सुन्तलाको बोटमा पसेर हल्लाउनु हुँदैछ। म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु ल साथीहरू। यसो छ हाम्रो गाउँघर चाहिँ चट्ट लाएर यी तोरी फुलेर ढकमक्कै भइरहेको अवस्था। ल यसो छ। अब चाहिँ म तल गएर देखाउँछु मेरो काकालाई। काका एउटा भन्ने राखिराख्नु है। ल गएँ साथीहरू। ल साथीहरू, म झर्दा झर्दै काका पनि झरिसकिहाल्नु छ क्या। कस्तो सुन्तला टिपेको देखाउनु पर्यो त। होइन टन्नै यता पनि छ, यहाँ नि छ त।
कहाँ?
ऊ
कस्तो?
यहाँ। ए अर्केको होला।
अर्केको।
आमामा, सुन्तला त लु व्यापार गर्नु जानुपर्छ होला साथीहरू। अत्तरिका यहाँ एक डोको यहाँ मेरो कान्छो काका। काका यता हेर्नुहोस्, तपाईँ ह्यान्डसमको ह्यान्डसम के खाएर यति साह्रो यत्रो उमेरसम्म ह्यान्डसम हुनुभएको भन्नुहोस्।
सुन्तला खा।
उहाँ चाहिँ मेरो काकाको छोरी दिदी हुनुहुन्छ, भर्खर काठमाडौँदेखि आउनुभएको। चट्ट लाएर म छेउमा गएर जम्प पानी हानी देखाउँछु। आइयो
ठुल्ठुलो पकेर
दिनुभएको। यतिको काका छोरी चाहिँ हुनुपर्छ क्या।
होइन, यो गोजीमा चाहिँ हाल्न यता मुला। त्यो त टोपीमा
ल ल साथीहरू, सुन्तला खानुको लागि चाहिँ मान्द्रे गाउँ आउनु पर्यो है साथी।
है साथी।
लु भयो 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 काका भयो।
अब
धेरै हुन्छ बिचरा त काठमाडौँ लाने होला अहिले। आमामा,
ल गर्नु नै पर्छ।
यो दुईटा उसले होइन बोटको होइन। आमामामा, कहिले दिदी कहिले सम्झिनु भएको थियो त यत्रो यत्रो बोट यत्रो यत्रो डोको डोको फल्छ भनेर? अँ हाम्रो गाउँमा।
अनि
अन्त मैले अनएक्सपेक्टेड, यो त नसोचेको कुरा हो नि त हाम्रो गाउँमा त होइन।
कल्पना नगर्नु। यो
बिस्तारै गर्नु लड्नु होला नि।
उता पर बाँधिनु उता त्यसो
आमामा चिप्लिनु होला है।
होइन, यो जम्मा माथि माथि यो टिपेर चोरी खाएर यो तलदेखि त कहाँ दुई डोको हुन्छ नि खतरा पर्छ।
आमामा चोर खाएर। आमामा कस्तो फलेको क्या यो त अनि।
ए सबै टिपेर एक सय झ्याप्पै टिपेर ल
के ए अझै छ त अनि काका।
एक दुईवटा होस् न, भोलि पर्सि टिप खानु।
ए ल ल ल दिदी अब म 2-3 दिन बस्छु होला हौ।
भोटाले भोटाले खान्छ।
तपाईँ कहिले जानुहुने?
पछि
6 गते? मैले त यति गते भनेर चाहिँ फिक्स गरेको छुइनँ कि, 1-2 दिन बस्छु अनि जान्छु म पनि।
हिरोनी हो मोडल
काकाले फेरि
सुटिङ गर्ने
सुटिङ गर्ने। अनि त अनि वंशमा एउटा एउटा हुनु परेन।
पर पर पर
अनि वंशमा एउटा न एउटा भएन अन्त अनि बिजोग भइहाल्यो नि। ल चुटिम काका, चुटिङ चुटिमै दिदी, चुटिमै हामी।
यताबाट उक्लेको लु हामी चुट्यौँ।
ल हुन्छ, ल फेरि फेरि अन्त नि कामको काम टाइम मिलाएर आउनु न दिदी। आजदेखि के छ? ए तपाईँ माथि घरमै बस्नुभयो कि यहाँ भयो?
ए हजुर, ए हस् दिदी, ल बाई बाई। चट्ट लाएर घर जाने हो। काकाले पनि यत्रो सुन्तला दिनुभयो, म खुसी हुँदै जाने साथीहरू। आम्मामा। ल मौसममा आएर यहाँनिर यस्तो चिजहरू बटुल्दैछ साथीहरू। सानोको सबै झझल्को आइरहेछ। माइजू हुनुहुन्छ यता, यता बोजू हुनुहुन्छ, यता हाम्रो माइजू हुनुहुन्छ। म साथीहरू, म त लास्टै भाग्यमानी रहेछ हौ यहाँनिर।
अनि म त म भइहालेँ।
मावली घर वंश सबको माया पाएर यहाँनिर खाइँदैछ। अब कति योभन्दा कति होइन,
आफू पनि झर्छ है।
मेरो नातिनी 2 वर्षमा आइपुगिरहेछ बोजूको घरमा, 2 वर्ष
2 वर्षको 4 वर्ष।
4 वर्ष, 4 वर्ष
भइसक्यो।
4 वर्ष भान्जियाको।
भयो। 4 वर्ष भयो।
अनि आएकै थिएन नि त बरा।
दसैँमा टिका लगाएको
चिया पकाइदिनु पर्यो म
आज साह्रै रमाइलो भइरहेछ। हाम्रो कोदो कुटाइ हुँदैछ। कोदो निफनेर बोजूले चट्ट लाएर हामीलाई यहाँ खाजा बनाइदिनु भएर बोजूको पसिना खाँदैछौँ है साथीहरू।
त्यहीँ नै होइन चुला त फुटेको फुटिरहेछ।
सुटुनी, यो इस्कुसको जरा, चिया।
त्यो त धुले अचार छुटो हो।
ए यो त झन् फेभरेट हो। म त सानोमा त यो धुलो अचार त म गम्कीको म खान्थेँ क्या, परे सातो जत्तिकै।
त्यहाँ आएको पर्सी काका बेसी पनि मन पराउँछ हौ।
मिठो छ।
सेतो
टेस्टी छ।
चिया चाहिँ कस्तो छ?
चिया ठिक छ। चिया नखाने मान्छे तर बोजूले बनाइदिनु भएको नाइ भन्नु नचल कि।
हाम्रो बाउ आज चास खेल्दैछ अस्ति पनि उठाएन, फोनै उठाएको छैन।
हो,
भाइ ढुङ्गो लगो कालो देखिँदै होला नि दाजु।
मलाई राम्रो देखाउनु यहाँ।
होइन राम्रो छ। माइजू, उसको माइजू, बहिनीको माइजू, मेरो त बोजू।
बोजूलाई माइजू।
बोजू माइजू के हो यो?
मेरो चाहिँ मम
दही लिनुभएको?
अर्ग्यानिक दही।
कोदोको जुस।
माइजू तपाईँ चाहिँ ढाँटा पर्नुहुन्छ, म त खाएको खाएको गर्दैछु। पर्दैन। दुईपल्ट चबाएर सलक्क निलिहाल्दैछु के।
धेर मिठो भएर।
अँ सबै कुरा अर्ग्यानिक, लोभ लाग्ने क्या,
ल ल ल लगेर
लोभ लाग्नु।
पेटमै सबै लगेर धरान लैजाऊ, राखा धरानतिर लगेर।
काउली मात्रै लागिरहेको छ होला, पेटमा काउली परेको।
धरान झापा होइन, काठमाडौँ।
कति खानु मन लाग्छ इस्कुसको जराहरू देख्दा नि भिडियो हेर्नेहरूलाई।
लाग्दो लाग्यो कि
अनि त्यो अहिले गाउँघरको त कस्तो झझल्को आउँछ नि त उनीहरूलाई पनि।
अनि
आउँछ नि,
हामीले पनि अब उनीहरूले पनि हामीले जस्तै सानोमा दुःख गरेको हुन्छ,
अनि
हो नि त नानी,
हुर्केको हुन्छ, अनि बाध्यता बस गएको हुन्छ, परिस्थितिले विदेशी नै परेको हुन्छ।
अनि त्यही त नि सही हो बान्जी।
अनि त्यो चाहिँ खाँदैछ, हामीलाई चाहिँ भिडियो मात्रै लाग्यो भन्नु।
ला मैले त जिब्री पनि खाइसक्नु आँटेँ अहिले।
म त ठिकै राख्छु।
साह्रै मनपर्छ, जिब्री पनि खाइहाल्दैछु।
अनि तिम्रो ऊहरूलाई यो चाहिँ मन पर्दैन नि रक्षा।
के पकाएको त
हामी त झन् साह्रै मन पराउनुहुन्छ होला। म त खानु त खाने हो।
झन् त कुनातिर हौ, पेरुङ्गेको छेउतिर।
आउँदैन होला हौ तलतिर त।
यहाँ पनि
मालाहरू त कडा कडा छ है। कहाँ जानुहुँदैछ अहिले त्यहाँनिर गर्नेतिर नजानु
के रहेछ हौ यो चाहिँ?
चिप्री मन पर्यो अरे चिप्री।
है।
के रहेछ हौ यो चाहिँ?
लु कान्ला विजय
के बोल्छु,
रक्षा के हो यो?
आइज न नानी, खाँदैनस्?
जुत्ता लाएर चप्नानु पर्ने कुरा होला।
होइन खाजा।
मालाहरू त
ल रक्षाको सब्सक्राइबरहरूलाई यो कति चाहिन्छ?
अब कता गयो कि गएको त विजय?
आज चाहिँ हाम्रो वंशको मूल घरमा आएर चाहिँ यस्तो जिब्री खाँदैछ।
इस्कुसको हो कि इस्कुसको
स्कुलको जिब्री खाँदैछ।
गुदियो
गुदी गुदी चिप्री।
गुदी जिब्री जे भने पनि मिलाई मिलाई बुझ्नुहोस्। मलाई त अति मनपर्छ, तपाईँलाई कस्तो लाग्छ है?
कमेन्ट गर्नु होला कमेन्ट सेक्सनमा, कमेन्ट खुल्ला छ होइन।
सितनहरू यस्तो छ अचार, झुली अचार, लिङ्गीको।
यो के को धुलिया फिलिङ
तपाईँहरूले थुक्नु ननिलिनुहोस् भन्नुहोस् न।
पेट दुख्छ नि फेरि मेरो थुक्निमा अन्त।
अनि
तर दुख्दैन यो भिडियो लाउँदा ओर्दा खाइसकेर पचिसकेको होइन।
उनीहरूले हेर्दा ओर्दा है
हाम्रो बाजेलाई देखाउनु त बाजे हुनुहुँदो रहेछ।
हाँस्छ तल हाँस्छ।
भिडियो अघिदेखि नै बनाएको कि अहिले मात्रै हो?
भर्खर नि मलाई अघि त्यो मेरो इनर्जी नै थिएन रहेछ, चुको लागिआएको नि।
अहिले भर्खर।
अनि यो कहिले गरी मन लागिहाल्यो क्या, पहिले सानोको याद आएर।
भर्खर पसेको नि त।
यो घरको पेटीहरू हिँड्दाखेरि त्यो सानोको झझल्का आएको कि।
रुन त रुएनौ नि।
यो पेटीमा लडेको नलडेको कान्छी अहिले
यो पेटीमा लडेर नि बोजू अनि बासी भात खाइन्थ्यो है। आम्मामा, बासी भात। अनि बोजू माइजूहरू बजारबाट आउनुहुन्थ्यो अनि चक्लेट ल्याइदिनु हुने। जहिले फेरि आस लाग्दो रहेछ कि बाजे बोजूहरू माइजूहरूको आवाज सुन्नु बित्तिकै तल डिलमा पुगिहाल्थ्यो क्या म चाहिँ।
केटाकेटी
केटाकेटीमा हो कि यहाँ त एउटा चक्लेट दिन्थ्यो हो कि नदिन्थ्यो।
चक्लेट चक्लेट खानु न,
केटाकेटी जो पनि त्यस्तो हुने हो न। त्यति बेला त नमिठो चक्लेट पनि त थियो र, अचेल जस्तो राम्रो
अचेल जस्तो मिठो
पिरो पिरो खालको, पिरो
गेडाले
किन्ने भए पनि त हुन्थ्यो कि।
पिरो खालको थियो नि, पिरो खालको। अनि अर्को त्यो सुन्तले चक्लेटहरू हुन्छ नि त्यतिखेर नि।
सुन्तले चक्लेट आउँथ्यो भने कि, अनि अर्को
अचार लगाउनु भयो फुपू।
अनि मिठाईहरू पहिलेको त सानो मिठा घर नि।
म अशोकलाई चिया बनाइदिन्छु।
चिया फु भयो फु नखाने।
चिया पकाएँ नि त।
ए
कतिजनाले मलाई अन्तारे घरदेखि कता भनेर सोध्नुहुन्छ नि, हाम्रो मूल घर चाहिँ यहीँ है,
पाँचको सार्दैन भनेको थिएँ, ढिलो भइरहेछ हाम्रो पाराको।
अलिकति
अन्तारेमा, अन्तारे दिवा।
तिमीलाई एउटा कुरा नि, यसो मान्द्रे गाउँको बारेमा पनि आफ्नो गाउँको नाम पनि भन्नुपर्ने भयो है।
मैले भनिसकेको छु अर्को भिडियो
भिडियोमा कुन गाउँ हो कुन गाउँ हो भनेर कमेन्ट गरेको धेरै लेखेँ क्या मैले।
भनेको छु, अरू गरेको छु।
मान्द्रे गाउँ, मान्द्रे गाउँ हो यो चाहिँ, मान्द्रे गाउँ हाम्रो।
यहाँ दृश्य देखाइदिनु तलतिरको।
यो चाहिँ हाम्रो एउटा
भिडियो गरेर
मान्द्रे गाउँ हो यो चाहिँ हाम्रो।
नाचेको मान्छेहरूको चाहिँ ब्याजकै भारी हुन्छ है लगाएपछि।
पनि
तिमी घुमे देखेको गाउँहरू मध्येमा
लगाउनु फेसबुकमा लक्ष्य नम्बर
म त हाम्रो ठिक लाग्छ किनभने पानीको पनि सुविधा छ, बसेको पनि छ नि त।
लगाइदिइहाल्छ।
हाम्रो त जग्गाहरू पनि भिरालो छैन, चट्ट बसेको छ।
देउवाले यस्तो छ भनेर फेसबुक लगाइदिइहालेछ कराएको।
कतिपय गाउँहरू त बादर लड्ने भिरहरू पनि छ नि त।
तेरो मुन्टो मान्छे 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 अन्त छैन घरमा बस भन्दा नि त्यो यहाँ भएपछि बस भन्दा पनि नानी भन्दै कराउनु थाल्यो।
उब्जानी गर्नुको लागि चाहिँ एकदम गाह्रो हुन्छ। हाम्रो गाउँ चाहिँ रमाइलो लाग्छ। हाम्रो गाउँमा आउने बुहारीहरू चाहिँ एक त भाग्यमानी पनि, अर्को चाहिँ अभागी पनि भन्छु।
म त केही पनि भनिनँ।
किन भन्नु न, उत्पादन जे पनि हुन्छ, काम त तर
किन
भाइ असो चिया खानु।
गर्नुपर्छ नि त। भोको चाहिँ भनिँदैन होइन, आफ्नो परिश्रम आफ्नो मेहनत गऱ्यो भने चाहिँ यहाँ जे पनि हुन्छ है। उब्जाउने चिजहरू चाहिँ बिस्तारै बिस्तारै यो सुविधा पनि हुन्छ। अहिले हाम्रो गाउँमा लाइन आएको त भर्खर त 4-5 वर्ष त हुँदै होला होइन। यो अहिले चाहिँ भोजपुर सदरमुकाम 4 भएको छ। त्यो भए पनि विकासमा चाहिँ हाम्रो चाहिँ अलिकति
नगरपालिका,
नगरपालिका
पछाडि नै परेको थियो।
भोजपुर नगरपालिका 4 मान्द्रे।
बिस्तारै हाम्रो गाउँ पनि एकदम डेभलप हुँदैछ। साथीहरू बेला बेलामा आएर हाम्रो गाउँहरू देखाइदिन्छु तपाईँहरूलाई पनि। कतिजना हाम्रो वंशौलीहरूले पनि हेर्नु हुँदो रहेछ क्या, त बोखिमतिरको उनीहरूले हाम्रो वंशहरू त अब जता छरिनु भएको छ नि त।
रक्षा किराँती चाहिँ मान्द्रेको है हजुरहरू।
यस, प्रायःले मलाई धरानमा, अब मेरो कर्मथलो चाहिँ धरान भएर धरानको चेली भनेर भन्नुहुन्छ नि। मेरो वास्तविकता मेरो जन्मथलो भनेको चाहिँ भोजपुर जिल्लाको मान्द्रे भन्ने ठाउँ है साथीहरू।
मान्द्रे
धेरै जसोले त मलाई धरानकै भन्नुहुन्छ नि त।
उतैको बसोबास सबै सबै उतै।
उतै बसेको हुन्छ अनि
अशोक त्यो चिया छिल्यो।
लु चिया पिउनु पर्ने हो। तपाईँ चाहिँ के पिउनु भएको?
दुध लाएको चिया भन्छ नि त्यो चाहिँ।
ए अनि कत्रो कत्रो बट
फिक्का कालो कालो
यहाँ कमेडी नगर्ने चाहिँ हाम्रो गाउँमा चाहिँ सबै रमाइलो रमाइलो क्या।
हाम्रो मैले पिउने चिया चाहिँ यस्तो छ, बज्यूले पिउनु चिया चाहिँ
दुध लगाएको चिया धेरै खान्छु भन्नुभयो कि त्यहाँ खानु हुँदैछ। हामी चाहिँ कालै खाउँ है भनेर कालो खाँदैछौँ।
101 क्या सबजना 101।
गाउँघर रमाइलो होइन?
हो, अति रमाइलो नि, अर्ग्यानिक हाम्रो बनावटी केही पनि हुँदैन।
मिठो मिठो बोल्छ नि, सुन्नुपर्छ फेसबुकमा हेर्नुपर्छ।
यहाँ उफ्रिन्छ है भान्जी फेरि।
ए माइजू र मेरो आधी आधी है।
म त भयो, म त पुग्यो।
होइन होइन, यो आफ्नो भाग खानुपर्छ,
यो अशोक खान्छ होला।
म त पुग्यो पुग्यो।
आफ्नो भाग दिनु हुँदैन, खानुहोस्।
यहाँ पनि छ, बिगानले दुइटा खान्छ कि तिनवटा राखिदिएको छु पर बाजेलाई। तास खेल्नु चाहँदा कि बसेर
म त खाइहालेँ।
लु बाँकी तपाईँहरूलाई दृश्य अब एकछिनबाट हुन्छ है। अहिले चाहिँ म कट गरेँ ल।
ल है साथीहरू, अब चाहिँ हाम्रो कोदो निफनाइ पनि अन्तिम अन्तिमतिर पुगिसकेको छ। माइजूले चाहिँ यहाँनिर कोदोको भुस बटुल्नु हुँदैछ।
बटुल बाटुल।
यता हाम्रो बोजू, यो चाहिँ हाम्रो मूल घर हो। चट्ट लाएर हाम्रो काका, विज्ञान काका यता हेर्नुहोस्, घाँस लाउनु जानुहुँदैछ काका चाहिँ।
साथीहरू हेर्दै गर्नुहोस् है, यहाँ अशोक दाजुलाई भिडियो बनाउनु लाउनु पर्यो भनेको दाजु फोन चार्ज गर्नु कुदिहाल्नु भयो। यस्तो छ है दृश्यहरू, कस्तो दामी देख्यो भन। तपाईँहरूले देखिराख्नु भएको छ नि, यो डाँडा चाहिँ फेरि टेम्के डाँडा हो है, भोजपुरको टेम्के डाँडा साथीहरू।
भुतुरको अग्लो डाँडा।
अँ सबैभन्दा अग्लो। देवी दिदी सेवान सन्चै हुन्छ? मलाई चिन्नु भएन? मलाई चिन्नु नातिनी भन्नुहुन्छ। माइजूलाई आज मैले क्यामेराम्यान बनाइरहेको छु है,
भिडियो बनाउनुलाई
मलाई देख्नुहुँदैछ?
देख्दैछु भान्जी।
हाम्रो पर्वत मामाले पनि देखाइदिनुहोस् न।
यता भान्जीको पर्वत मामा डाँडाको, यता देवी दिदी पनि है, फेरि यता फुपू हुनुहुन्छ, उता बोजू।
अनि उता हजुर हजुर आज हाम्रो माइजूहरूको कोदोको मैजारो सबै सकिसकेको छ। आज माइजूलाई पनि क्यामेराम्यान बनाइदिइहालेँ।
एकछिनको लागि।
मेरो मावली मामा हो पर्वत मामा, अग्लो हुनुहुन्छ, देखिराख्नु भएको छ? केटीहरू त छ छ जना ढल्छ नि होइन मामा? फुटबल त खतरा खेल्ने हो नि त हाम्रो गाउँको त खतरा हो नि त हाम्रो मामा त। बोजूलाई भेट्नु जानु भनेको, बोजूलाई भेट्नु जानु टाइम पनि नभएर मलाई मेरो मावली बाजे हाम्रो मामाको बाउले चाहिँ मलाई सानोदेखि नै एकदमै बोक्नु भएको अरे, साह्रै दुःख दिएको अरे मैले। तर बाजे अहिले हुनुहुन्न, जे जस्तो भयो भने बाजे माथिबाट हामीलाई हेरिराख्नु भएको छ भन्ने आश गरेको छु। अनि बोजूलाई चाहिँ एक दिन भेट्नु जानुपर्नेछ साथीहरू। मामालाई चाहिँ जहिले भेटेको भेटेको हुन्छ है। निफो नै छ है, निफो नै छ। यतातिर माइजूले पनि, यता पनि हाम्रो दुर्गेनी माइजू हुनुहुन्छ। हामी सानैदेखि दुर्गा माइजू दुर्गा माइजू भन्थ्यौँ नि त। हाम्रो बालकुमार दाजुको आमा। ल ल ल। कोदोको जुस बनाउनुको लागि कोदो है यस्तो यता बाँधेको छौँ। यहाँ छ, कस्तो राम्रो निस्केछ क्या मजाको।
ढाड दुख हो,
अनि कस्तो साह्रो कुन कुन खालको ढाड दुखेको
ढाड दुखे कम्मर दुख हो।
यस्तो यस्तो यस्तो। पहिले पहिले सानोमा धान,
माछा धेर अस्ति पानी धेर फालेर होला।
पहिले सानोमा धान रोप्दाखेरि दुख्थ्यो नि ढाड, त्यस्तै खालको दुख्यो मलाई।
उहाँ हुनुहुन्छ हाम्रो
मैले अघि परिचय दिइसकेँ है।
एकमात्र राई माइला परत बाङ्गा रक्षा किराँतीको माइला मामा। यता अर्को हुनुहुन्छ हाम्रो रक, गाउँको रक, मेरो भतिज केटा रक्षा बहिनीको बधाई। यता थोपडा देखा अनुहार, बाहिर चाहिँ गन्जी लगाइरहेछ, भित्र चाहिँ भेस्ट लगाइरहेछ यसले फेरि। ए बाहिर चाहिँ भोटो लगाइरहेछ, भित्र चाहिँ भेस्ट लगाइरहेछ फेरि यसले।
हाम्रो शान्ति दाईको छोरो
कुखुरा पसेर फेरि
छिटो उयो गरे।
के भएछ नानी आज?
कस्तो राम्रो देखिँदो रहेछ हौ सिनहरू। अहिले हिउँदामा त यस्तो राम्रो देखिन्छ हाम्रो गाउँमा।
सक्नु भएको होइन केलाएर? त्यो त पोताको मात्रै रहेछ नि, भुसेर
ए अघि परिचय भइसक्यो त हाम्रो बाङ्गासँग।
मेरो मामाको बाउ के पनि पर्छ। बाजेले पहिले मलाई लास्टै खेलाउनु भएको रहेछ सानोमा,
बाजे, डाँडाको बाजे।
साह्रै दुःख गरेँ मैले। तर मैले सानोमा बाजेसँग जानु कम टाढो लाग्थेन, अब के पर लुकेर बाजेसँग कुदिहाल्थेँ। राति पर्नु बित्तिकै बाजे कुद्थेँ क्या बाजेसँग बोजूसँग। मलाई लगे नै हुने तल माला भन्दै हुन्थ्यो क्या सानोमा। जान्थेँ, गएको छुइनँ, त्यही त टाइम मिलाएर जानुपर्ने।
बोजूलाई भेट्नु गइयो त। अनि यो तरिका हो त, यो त तरिका भएन नि त नि।
सम्झेको सम्झेपछि जानुपर्ने नि,
बाँकी नै छ नि जानु।
बोजूलाई त भेट्नु जानुपर्छ।
जाने नि हौ।
अनि लाई मेरो भान्जीले उता सबै फ्याँकिदिएको फुपूको कुखुराले खाओस् भनेर कति परिश्रम निमेट छ यहाँ भन्नु भएर फेरि कुट्नु भएको आफै।
यहाँ छ ए यहाँ
यहाँ चाहिँ हाम्रो ट्याम्के डाँडा उहाँ पर है साथीहरू, ट्याम्के डाँडा नै हाम्रोबाट नजिकै देखिन्छ। जुम गरेर देखाउँछु म तपाईँहरूलाई। त्यो परको चाहिँ ट्याम्के डाँडा हाम्रो गाउँबाट देखिने। यो बर चाहिँ खालुङ्गे बर भन्छ हाम्रो गाउँदेखि पारिपट्टिको।
अब जानुपर्छ मिस्त्रीलाई
सर अब हाम्रो गाउँ चाहिँ यता।
गएर।
एक दर्जन दियो भने धेरै पुग्छ नि त। 12टा दिएन।
काकाको सुन्तला चोरेर खायो, अब के छ र? कसले खायो? छोरीले खायो।
टक्क नाचिदिनु कस्तो।
हजुर।
कति बेला?
मम्मी गीत गाउनु गीत गाउनु एउटा भित्र त लाउन्न भन्छ भर्छु अब चाहिँ डबल हेरेर आएको गीत गाउनु लाग्को लागेको छ।
ए माइजूको मलाई अघि सम्झिँदै थिएँ, माइजूले गीत गाउनु लाउनु पर्यो भनेर के गीत गाउनु लाउनु त्यहाँ लै लै गरेर खतरा हो। गोठाले गीत खतरा गाउनुहुन्छ क्या हाम्रो माइजूले।
फेमस हो उहाँ बोजूलाई त पात चाहिँ बजाउनु लाउनुपर्छ क्या, पात चाहिँ कडा बजाउनुहुन्छ।
लु अहिले बजाउनु लगाइहाल्नु है अब।
पात बजाउने मायालाई भेटियो, ए गाईलाई चराउँदै लाली जो बन जान्छ कि हजुर, एक गाईलाई चराउँदै।
के हो पारा? हिरो जिरो छ यहाँ। हाम्रो अशोक दाजु चाहिँ पात बजाउने भन्नुहुँदैछ।
जानिनँ हौ मैले कसरी हो कसरी।
खोइ त हाम्रो माइजूलाई चाहिँ यहाँ माइजू लु तपाईँ पात बजाउने कि नबजाउनु भन्नुहोस्। पात बजाउनु है। मेरो अनुहार त कस्तो देखिरहेको छ यस्तो लाएर। माइजूको पात बजाएको सुन्नुहोस् है साथीहरू।
तरिका चाहिँ कसरी हो भन्नु न।
ल
यो त डर पनि डर्छ नि, लुलो भएको त हुन्छ नि।
कुन खालको ऊ त पिँडालुको पात ल्याइदिउँ। आमा
अनि
अर्को पनि हौ।
फेरि एकपल्ट फेरि
बजाउनु नि आफै।
लै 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 गीत गाउनु न माइजू, लै लै।
कसरी यसरी अरे? को हो फेरि जेठा भाइ हो कि के?
एकतिर पिपी भएको अर्कोतिर पिपी सरिहालेछ।
को हो जेठा भाइ हो कि के हो?
उता उता उता
को त फेरि?
भन्दा
हाम्रो केटा हो।
उता खतरा दियो त नि।
ल
आफ्नै भाइसँग त्यस्तो लुकेको कलर छ।
मलाई त के थाहा त नि। माइजू लै लै गाउनु न, लै लै खतरा गाउनुहुन्छ क्या। एउटा यता एउटा गीत गाउनु न हौ। ल माइजू एउटा गीत गाउनु हुँदैन? यत्रो काम गरेर एउटा गीत चाहिँ सुनाउनु पर्यो है। ए अर्को पिपिरी बजाउने रहेछ अरे, बजाउ त। उसले त्यसरी बजाउँछ, कसरी बजाउ बजाउ त। म त छक्कै परेँ। को मामा?
अहिले
माइजू लै लै खालको गाउनु न हौ। कस्तो अब म भान्जी कति वर्षमा आउँछ कि आउँदैन, त्यति लै लै गाउनुहुन्न। लै लै गाउनु छिटो, भान्जी आउँछ कि आउँदैन अब?
म त ढिलो भइसक्यो म।
गाउनु नि एउटा हेत्तेरिका। भान्जीको माया लाग्छ कि लाग्दैन भन्नुहोस् पहिले छिटो।
रातोलाई माटो जाउँ अब घर गिरिलिङको बाटो।
के अरे शरीर नै गुजबम्स उरु भयो मेरो काँडा उम्रो। लु छिटो फेरि अर्को पनि माइजू।
यो हप्ता दिनु गएँ।
होइन माइजू थेत्तेरिका माइजू गाउन नआउँछ, कस्तो रमाइलो हुँदैछ। म त माइजूलाई कसम माइजूलाई छोड्दिनँ नि म। छिटो न माइजू गाउनु न हौ। कस्तो ल ल मार्छ। लु माइजू आउनु न। बामा माइजू भान्जी रमाइलो गरौँ न।
अहिले आमाले दिएको भने फेरि कुन चाहिँसँग फेरि बोल्छु भन्छ।
भान्जी र माइजू माइजू
लु नै
छिटो न। कति
ए ल तोरी पाँदैमा
खै नक्थे नाचेको।
आउने छुइनँ साँझैमा, आउने छुइनँ साँझैमा।
गाउनु न कहाँ भान्जी नाचेको यहाँ मन लाग्दैन हेर्नु। साह्रो राम्रो गाउनु त माइजूले।
गाउँदा गाउँदा छोरी राखेर है के को कराउनु?
अरे मामाले कराउनुहुन्छ भनेर चाहिँ हेरेँ के, तर एकदम यो के अरे शरीरमा साह्रै आउने जतिकै एकदम राम्रो छ क्या माइजूको स्वर चाहिँ।
ल
1400 पुग्छ त्यहाँदेखि म
ऊ बाली।
दुईटा पो छ त, दुईटा।
ल
दुइटा लानु, ए दुइटा नि।
रमाइलो हुँदैछ अहिले। मामाले फेरि गीत गाउँदाखेरि माइजूलाई कराउनुहुन्छ अरे, त्यही भएर चाहिँ बिचरा मान्दै हुनुहुन्न।
अब त्यहाँ बसेर होला।
यता हाम्रो क्यामेराम्यान आज हाम्रो देव दिदी हुनुहुन्छ, यता दर्शकहरू चाहिँ मामा र हाम्रो भाउजू, यता म नाच्ने, यता माइजू गाउने। कस्तो लाग्यो त माइजू तपाईँलाई? ल अर्कोलाई दिन थाल्यो। लु न छिटो। बिचरा दाजुहरूले पनि हेर्नुहुन्छ होला आमाले गीत गाएको।
फुल फुलाइदेऊ न, फुल फुलाइदेऊ न, अल्लाह रे जोबनी कान्छी नभुलाइदेऊ न।
आहै हुर हुर गाउन बिचरा रुनु थाल्नु माइजू नरुनु है, म फेरि आँसु मेरो फेरि दुई थोपा तर झर्छ।
होइन
ए हामी दर्शकहरू। लु माइजू फेरि अर्को।
लु होस्, अब त जान्दिनँ, अब त अब जाउँ अब घर।
तपाईँलाई त रेडियोमा गाउनुभएको कुनै रेडियोमा भरेको गीत गाइदिनु न त।
आलु दाम चाना, आलु दाम चाना, छोटो जीवनको नि लै लै लामो सम्झना, लामो सम्झना, लामो सम्झना, लगाइराख माया नि लै लै छोटो सम्झना।
हुर हुर माइजू, मेरो माइजू हो त्यति मिठो गाउने।
बालकुमारले सुन्यो भने फेरि भन्नु खोज्छ अस्ति नि।
के भन्छ यति राम्रो गाउँ
उहाँ गाइदिएको छु त नि।
बिचरा है, यति राम्रो स्वर हुने मान्छेलाई ठाउँ दिनु पर्छ साथीहरू है। तपाईँहरूलाई कस्तो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् होला। हाम्रो माइजूलाई धेरैभन्दा धेरै माया गरिदिनु होला है। यति राम्रो स्वर।
मेरो त पहिलेदेखि स्वर त लामो न लामो, जाडो सिकाएर मात्रै नि जाडो किन खाइगयो भने मेरो स्वर त मान्छे धुरु धुरु पो रुन्छ त।
ए आज माइजूले आज रुवाइदिनुहोस् न त हामीलाई पनि।
अहिले फेरि अहिले सुनाइदिन्छ नि, फेरि एउटा आदोले कुकुरले सुनाइदिन्छ नि, फेरि निशानेले पनि बाबु गीत गाउँदैछ पात बनाउँदैछ भनिदियो भने माऱ्यो फेरि।
कसले मामा सुनाउँदैन मामाले है। लु गाह्रो रहेछ बिहा गर्नु, बिहा गर्नु गाह्रो रहेछ बुढोले त।
मेरो त निकाल्नुहोस् है, यस्तो लुगा स्वर छ।
हजुर केही हुँदैन, हामी अर्ग्यानिक हो।
मामाको पनि कराउन भने भिडियो गरिदिनुपर्छ नि होइन?
अब अन्तिम माइजू एउटा चाहिँ गाइदिनु पर्यो अन्तिमै। साँच्ची भनेको मामा त छैन हौ यहाँ त तौरोबाट त। लु एउटा अन्तिम
झर्नु
जो जति काम हेरेर
अन्तिम गाइदिनु न माइजू। माइजू हाम्रो केटा हो। ठुलो भाइ आउँदा तिमी पनि।
मैले दिएको
ओइ को हो? के पनि हुँदैन। के गर्छ त नि मामाले चाहिँ? ए त हाम्रो फेरि मामा माइला मामा देउकुमार मामा हुन्छ।
ल ल ल ल, भिडियो भइहाल्नु। माइला मामा घाँस काटेर आउँदै भन।
घाँस कति जानुभएको
अब यहीँ आएको नि मलाई यहाँ।
मामा त? अनि ह्यान्डसम हुनुभएछ त, मोटाएर ह्यान्डसम हुनुभएछ त नि।
हजुर, मोटर होइन, मान्छे त चाउरी परेछ।
भरभराउँदै देख्छु त नि अनि।
कहाँ भराउनु हुन्छ यो गफ मात्रै भराउनु त।
हो ए ल्याउनु आउनुभएको तपाईँको चिज त्यहाँ छ है, हामीले त्यहाँ फलेर टक्क लाएर त्यहाँ बनाइदिएको छौँ।
खोइ निर्मला भोलि आएको
भोलि सबै भोलि खानु।
अब हामी जाने।
तपाईँ खाना कहिले आउनुभएको?
हजुर म त अस्ति नै मामालाई पनि यस्तो मेमोरी कैद गरिदिएकै।
अनि खोइ त नि उमै छैन त नि, अब फ्रेन्डसिपमा आउने यस्तो यताउति यहाँ हो अब त।
कस्तो फ्रेन्डसिपमै
अनि म मेरो कन्ट्याक्टै छैन त नि किन
तपाईँ उमा हुनुहुन्छ, फेसबुक चलाउनुहुन्छ?
कस्तो छ
फेसबुक म खासै चलाउँदैन नि त मामा।
मेरो नामै देवकुमारै छ।
मामाको नामै दिनुपर्छ।
फोटो त फेरि एलिना दिदी र मिलानको छ।
कसको? ए।